नमस्कार, म डाकमान राई। यहाँहरूलाई थाहा छँदैछ निर्वाचन नजिकिएको छ, मतदानको दिन आउन अब केही दिन मात्रै बाँकी छ। यतिखेर उम्मेदवारहरू पनि निकै व्यस्त छन् घर दैलोको अन्तिम चरणतिर र यही क्रममा हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेदवार कमल थापासँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई थाहा खबरमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद है।
घर दैलो सकाउनु भयो कि बाँकी छ?
अब घर दैलो करिब करिब सकिसकेको छ। अब भोलि राति 12 बजीसम्म मात्र प्रचार प्रसार गर्न पाइने भएको हुनाले अब हामी तीव्र गतिले भेटघाटमा चाहिँ नै व्यस्त छौँ अहिले।
घर दैलो अब सकाइसक्दाखेरिको निष्कर्ष के रह्यो? जनताले के भनिरहेका रहेछन्? तपाईँको जवाफ के दिनुभयो?
म अत्यन्तै उत्साहित छु। यसपटक जनताले परिवर्तन खोजेका छन्। परिवर्तन केवल व्यक्ति र दलको मात्र होइन, विचारको पनि परिवर्तन खोजिराखेका छन्, राष्ट्र निर्माणको मार्गचित्रको पनि परिवर्तन खोजिराखेका छन् र त्यो परिवर्तनको एजेन्डा बोक्ने एकमात्र राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी भएको कारणले गर्दा जनताले अत्यन्तै सकारात्मक, उत्साहजनक रेस्पोन्स दिएका छन् र म साह्रै उत्साहित छु।
यसअघिका सबै चुनाव चाहिँ मकवानपुरबाट लड्नु भएको मान्छे यसपटक निर्वाचन क्षेत्र परिवर्तन चाहिँ किन गर्नुभयो?
अब मकवानपुरबाट गत चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपक बहादुर सिंहले जित्नुभएको, उहाँले निर्वाचित भइसकेपछि संसदमा पनि राम्रो भूमिका खेल्नुभएको, जिल्लाको विकास निर्माणमा पनि महत्त्वपूर्ण योगदान दिनुभएको कारणले गर्दाखेरि पार्टीले उहाँलाई मकवानपुर जिल्लाबाट उठाउने निर्णय गरेको हो र मलाई पार्टीले काठमाडौँ क्षेत्र नम्बर 5, जहाँ म स्थायी बसोबास गर्दछु र त्यसको साथसाथै यस क्षेत्रबाट मैले पहिले पनि उम्मेदवारी दिइसकेको कारणले गर्दाखेरि म क्षेत्र नम्बर 5बाट उम्मेदवार भएको हुँ।
तपाईँले नै भनिहाल्नुभयो र अघिल्लो निर्वाचनमा राप्रपाकै दीपक सिंहले जित्नुभएको, सुरक्षित त स्वाभाविक रूपमा त्यही क्षेत्र हुन्थ्यो नि तपाईँको लागि पनि, होइन?
निश्चय पनि, तर अब म पार्टीको चाहिँ नि एउटा वरिष्ठ नेता भएर एउटा संसदीय परम्परा र मर्यादालाई उल्लङ्घन गर्नु पनि हुँदैन र निर्वाचित एउटा प्रतिनिधिको सिट खोज्नु पनि उपयुक्त हुँदैन। त्यस कारणले म क्षेत्र नम्बरबाट 5बाट उठेको छु र म अहिलेसम्मको चुनावी प्रचार अभियानको आधारमा भन्न सक्दछु कि यस क्षेत्रबाट पनि यसपटक हामी अत्यधिक बहुमतले निर्वाचित हुँदैछौँ। अब मकवानपुरबाट, हेटौँडाबाट फेरि पनि दीपक सिंहले जित्नुहुनेछ र अर्को एउटा थप सिट काठमाडौँबाट पार्टीले प्राप्त गर्नेछ।
यसअघि त यहाँ नेकपा एमालेको सूर्य चिन्ह लिएर पनि चुनाव लड्नुभयो, यसपटक चाहिँ आफ्नै चिन्हबाट चुनाव लड्दै हुनुहुन्छ। विगतमा जस्तो नेकपासँग यसो कुनै ठाउँमा तालमेल को सम्भावना छ कि छैन?
अब पार्टीले अहिले यसपटक कसैसँग पनि तालमेल गरेको छैन, तर अब एउटा रोचक पक्ष चाहिँ खास गरी काठमाडौँ 5 नम्बर क्षेत्रमा के रहेको छ भने विगतमा जुनसुकै पार्टीलाई भोट हालेको भए तापनि, चाहे काङ्ग्रेस, एमाले, माओवादी वा रासोपा, जसलाई भोट हालेको भए तापनि यसपटक ती मतदाताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी र व्यक्तिगत रूपमा कमल थापालाई भोट हाल्ने मनस्थिति बनाएका छन्। त्यसको केही कारणहरू छ। सबभन्दा पहिलो कारण त यो चुनाव भ्रष्टाचार र कुशासनको विरुद्धमा हो र करिब 5 दशक लामो राजनीतिक यात्राका बावजुद जुन निष्कलङ्क र स्वच्छ छवि मैले कायम गर्न सकेको छु, त्यस कारणले गर्दाखेरि पनि जनताले हामी यसपटक तपाईँलाई भोट हाल्छौँ भनेर भनेका छन्। दोस्रो, जनताले यसपटक हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा अत्यन्तै सकारात्मक धारणा बनाएका छन्। आम मतदाताले राजा खोजिराखेका छन्। देशको अहिलेको जुन किसिमको मनपरी तन्त्र रह्यो, जुन किसिमबाट केही राजनीतिक दलहरूले सिन्डिकेट खडा गरेर ब्रह्मलुट गर्ने काम गरे, यी सबै कारणले गर्दाखेरि जनताले अब अभिभावकको रूपमा राज संस्था आवश्यक छ भन्ने मनस्थिति बनाएका छन् भने हिन्दू राष्ट्रको पक्षमा त यसभन्दा अगाडि नै जनता त्यसको व्यापक पक्षधर थिए, समर्थनमा थिए र यो एजेन्डाको मुख्य संवाहक भएको कारणले गर्दा र 63 सालमा अत्यन्तै विषम परिस्थितिमा पनि हामीले यो एजेन्डा बोकेको कारणले गर्दाखेरि यसपटक जनताले, मतदाताले, काठमाडौँ क्षेत्रका मतदाताले तपाईँलाई हामी चाहिँ सहयोग गर्छौँ भनेर भनिराखेको अवस्था छ भने अर्को तेस्रो चाहिँ कारण अहिले जुन किसिमको एउटा विश्वभरि नै द्वन्द्वको अवस्था छ र नेपालको भूराजनीतिक परिवेशले गर्दाखेरि नेपालको राष्ट्रिय अखण्डता, स्वतन्त्रता र एकता कायम गर्नको निमित्त भोलिको दिनमा कुनै सङ्कट आइलाग्यो भने एउटा बलियो र सशक्त प्रखर राष्ट्रवादी व्यक्तित्वको संसदमा आवश्यक छ र त्यो भूमिका तपाईँले पहिले पनि निर्वाह गरिसक्नु भएको छ। त्यो नाकाबन्दी अन्त गर्नको लागि होस् वा अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको प्रतिष्ठा बढाउनु होस्, त्यस कारणले गर्दाखेरि पनि तपाईँलाई हामी सहयोग गर्छौँ भनेर भनिराख्नु भएको छ। त्यसैले म उत्साहित छु।
तपाईँले दाबी गर्दै गर्नु भएको छ कि जनता अब राज संस्थाको पक्षमा छन् अनि हिन्दू राष्ट्रको पक्षमा छन्। तपाईँहरूले यो दाबी अलि पहिल्यैदेखि गर्दै आउनु भएको हो, तर यो तपाईँहरूको दाबी ब्यालेटमा चाहिँ देखिँदैन, किनभने हरेक पटकका निर्वाचनहरूमा त्यही कङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, अहिलेको नेकपा होइन लगायतका दलहरू नै अग्रस्थानमा चाहिँ छन्। तपाईँहरूको दाबी ब्यालेटमा किन प्रकट हुँदैन?
होइन, वास्तवमा के भनेदेखि योभन्दा अगाडिको एउटा भोटिङ ट्रेन्ड अलिकति फरक थियो छैन। यसपटक त्यो अवस्था रहँदैन भन्ने हामीलाई लागेको छ र यसपटक हामीले पनि प्रष्ट रूपमा जनतालाई भनेका छौँ कि तपाईँहरू भ्रष्टाचारको विरोध गर्नुहुन्छ, रात दिन देशमा बेरोजगारी समस्याबाट पिरोलिएको चिन्ता गर्नुहुन्छ, तर भोट हाल्ने दिन त्यो सबै कुरा बिर्सेर फेरि त्यही भ्रष्ट नेता र भ्रष्ट पार्टीलाई भोट हाल्नुहुन्छ। तपाईँहरू सधैँ हिन्दू राष्ट्रको पक्षमा हामी छौँ भनेर भन्नुहुन्छ, तर भोट हाल्ने बेलामा जसले हिन्दू राष्ट्रको पहिचान समाप्त पार्यो त्यसैलाई हाल्नुहुन्छ र राजा आओस् भन्ने चाहना राख्नुहुन्छ, तर जसले राज संस्थालाई पाखा लगायो त्यही शक्तिलाई फेरि फेरि पनि भोट हाल्नुहुन्छ। त्यसकारण यो पटक कमसेकम त्यो गल्ती नगरौँ भनेर हामीले भनेका छौँ। र यसपटक हेर्नुहोस्, जुन किसिमको एउटा भदौ 23 र 24 गते जुन विद्रोह भयो त्यो पृष्ठभूमिमा यो चुनाव हुन लागेको कारणले गर्दाखेरि जनता यसपटक सचेत छन् र यसपटक त्यो जनताको भावना भोटमा चाहिँ नि रूपान्तरण हुन्छ भन्ने मलाई लाग्छ।
अब ठ्याक्कै तपाईँकै निर्वाचन क्षेत्रसँग सम्बन्धित एउटा प्रश्न मैले जोड्न चाहेँ। जस्तो विगतको निर्वाचन हेर्ने हो भने 79को निर्वाचनमा राप्रपाले ल्याएको जम्मा यो क्षेत्रको मत 3100, तर विजयी उम्मेदवारले ल्याएको मत 1500 भन्दा माथि। कसरी जित्ने आधार प्रश्न हुन्छ तपाईँको?
अनि त यो चाहिँ के भने अब उम्मेदवारमा पनि भर पर्छ। अलिकति यो आकलन गर्ने आधार चाहिँ समानुपातिक मतलाई बनायो भने, किन समानुपातिक मत भने पार्टीलाई आएको मत हो। समानुपातिक मतको हकमा यो गत चुनावमा पनि करिब 7,000 भन्दा बढी राष्ट्रिय प्रजातन्त्र पार्टीले यो क्षेत्रबाट प्राप्त गरेको छ। अरू पार्टीहरूले 9-10 हजार प्राप्त गरेको हो र म आफै चाहिँ नि यो निर्वाचनमा खडा भएको कारणले गर्दा एक, दोस्रो अहिले यो चुनावमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू प्रतिरक्षात्मक अवस्थामा छन्। उनीहरूप्रति तीव्र रूपले वितृष्णा चाहिँ नै छ, उनीहरूको मतमा धेरै गिरावट आउने देखिन्छ। र तेस्रो अर्को महत्त्वपूर्ण कारण भनेको यो क्षेत्रमा स्वतन्त्र र चेतनशील मतदाताहरूको बाहुल्य रहेको छ। त्यस कारणले गर्दा 64 सालदेखि अहिलेसम्मको चाहिँ नि परिणामलाई हेर्ने हो भने कहिले माओवादीले जितेको छ, कहिले कङ्ग्रेसले जितेको छ, कहिले एमाले जितेको छ, फेरि त्यसपछि कङ्ग्रेसले जितेको, यो चाहिँ नि परिवर्तन देखिएको। त्यसकारण त्यो चाहिँ के को प्रमाण हो भने यस क्षेत्रका जनता असल उम्मेदवार खोज्छन्। एउटै पार्टीलाई भोट हालेको कारणले गर्दाखेरि अर्को पटक पनि त्यसैलाई हाल्छन् भन्ने जरुरी छैन। त्यस कारणले तपाईँले गत चुनावको चाहिँ नि मतको आधारमा आकलन निकाल्न खोज्नुभयो भने त्यो गलत हुन्छ।
तपाईँले भने जस्तो यो क्षेत्रका उम्मेदवारलाई आफ्नो नेतालाई फेरिरहन्छन् मतदाता भन्नुभयो, यसपालि फेर्नेमा तपाईँकै पालो आउला अथवा अरू नयाँ जो भन्ने दलहरू पनि छन् नि, रासोपा उसको कुरा गरेँ मैले, अलिकति बढी हुइम पनि उसको छ, अलिकति बढी दाबी पनि उसको छ, अलिकति लहर पनि त्यस्तै देखिन्छ। कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
अनि यो काठमाडौँको 5 नम्बर क्षेत्रमा त्यो लहरले खासै असर गरेको म देख्दिनँ। र गत चाहिँ चुनावलाई आधार मान्ने हो भने पनि त्यति धेरै सशक्त चाहिँ नि देखिँदैन। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जनताले मत हाल्ने क्रममा परिवर्तन खोजेका छन्, तर नयाँले अनुहार मात्रै फेर्ने कुरा गरेका छन्, विचार र बाटो परिवर्तन गर्ने एजेन्डा उहाँहरूसँग छैन। जबकि विचार र बाटो परिवर्तन गर्ने एजेन्डा हामीले मात्र बोकेका छौँ। त्यसको पनि मुख्य संवाहक स्वयं म कमल थापा यो क्षेत्रबाट उम्मेदवार भएको कारणले गर्दाखेरि यसपटक जो मत चाहिँ परिवर्तन हुँदैछ त्यो मतको परिवर्तन विचार र बाटोको पक्षमा, हाम्रो पक्षमा चाहिँ हुन्छ भन्ने मलाई लाग्दछ। नयाँहरू आउने, युवाहरू आउने कुरामा हामीलाई कुनै किसिमको आपत्ति छैन, त्यसको म स्वागत नै गर्न चाहन्छु। तर नयाँ भनेको केवल अनुहार परिवर्तन होइन, दल परिवर्तन होइन, विचार र बाटो। अहिले तपाईँले जुन नयाँ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई इङ्गित गर्न खोज्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ अनुहारहरू छन्, तर उहाँहरूले बोक्नु भएको विचार र बाटो पनि विगत 20 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टहरूले बोक्दै आएको असफल विचार र बाटो नै हो। त्यसबाट गन्तव्यमा पुग्न सकिन्न, सकारात्मक परिणाम आउन सक्दैन। त्यस कारणले गर्दाखेरि पनि होला, अब विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूको आफ्नै चाहिँ परिस्थिति होला, तर यहाँ चाहिँ मलाई लाग्छ जनताको सकारात्मक सोच हामीतिर नै छ।
अब अन्तिममा अहिलेको अब 22-23 भदौको जेनजी आन्दोलनपछि हुन लागेको यो विषम परिस्थिति पछिकै निर्वाचन भनौँ होइन, यो पृष्ठभूमिमा हुन लागेको यो निर्वाचनले देशलाई निकास दिन्छ, के लाग्छ यहाँलाई?
जनताले अपेक्षा गरे अनुसारको निकास दिँदैन। वास्तवमा भदौ 23 र 24 गतेको जुन युवाहरूको आन्दोलन भएको थियो, त्यो आन्दोलनको मुख्य माग भनेको भ्रष्टाचार र कुशासनको अन्त्य थियो। भ्रष्टाचार र कुशासनको अन्त्यको निमित्त व्यक्ति मात्र फेरेर पुग्दैन, व्यक्तिको साथसाथै संरचनागत, नीतिगत र प्रणालीगत सुधारको समेत आवश्यकता पर्दछ। तर दुर्भाग्यवश जेनजी युवाहरूको आन्दोलन सकिएको केही दिन पनि बित्न नपाउँदै त्यो आन्दोलनको म्यान्डेट नै हाइज्याक भयो। देशी विदेशी शक्तिहरूले यथास्थितिलाई नै निरन्तरता दिने प्रयास गरे, जसको परिणामस्वरूप यो फागुन 21 गते चुनाव हुँदैछ। सबै कुरा यथास्थितिमा राखेर हुने चुनावले जनताले सोचे अनुसारको जुन आमूल परिवर्तन छ त्यो परिवर्तन चाहिँ नि सम्भव छैन, किनभने कुनै पनि पार्टीको पूर्ण बहुमत प्राप्त हुँदैन। त्यो अवस्थामा फेरि गठबन्धन गर्नुपर्छ र उही पुरानो भ्रष्ट मानसिकता, भ्रष्ट प्रवृत्ति, गठबन्धनको चाहिँ अपवित्र गठबन्धनको चाहिँ संस्कार यो चुनावपछि पनि फेरि दोहोरिनेछ। तथापि हामी चुनावमा यसकारण भाग लिइरहेका छौँ, यही कुरा पनि हामी चुनावमा पनि जनतालाई सुनाउन चाहन्छौँ र चुनावमा जितेर गएर फेरि एउटा आमूल परिवर्तनको निमित्त हामी सशक्त रूपले दबाब दिन चाहन्छौँ।
हस्, यहाँको व्यस्तताका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।